अरू जग्गा गरेको छैन।
यही मात्रै।
अझै हालौँ, अझै हालौँ। केटाहरूले पानी लिएर आएछ, गोठमा पानी लाँदा ब्यागबाट हालेछ। ब्यागबाट हाल्दा गाडीको चक्का उठेर हालत यहाँ खराब। घारीपट्टि गाडी त लिएर हो। अब घारीमा गाडी हालेर यस्तो लोड गाडी छ यहाँ जङ्गल घारीमा हालेर अन्त भन्छ फेरि यतिकै निकालौँ। मेरो पालो भनेको लोड गाडी हो, पहिला यसलाई अनलोड गरौँ, हल्का बनाउँ, त्यहाँबाट निकालौँ भनेको मैले चाहिँ होइन। यतिकै निकाल्नु कोसिस गरिबसेछ। उहाँ अगाडि टायर सबै चिन्डो बनाइन्जेल धसारिबसेछ। फोर व्हिलको चाहिँ यसको चापा बिग्रिरहेछ नि त, र अहिले यहाँ अनलोड गर्दैछ। र तपाईँहरूलाई पनि म भन्न चाहन्छु, गाडी कुदाउँदा हामीले कुनै समय लोड भएको गाडी कहीँ गएर हाम्रो फसिन्छ होइन, खाल्टामा पर्छ, चक्का उठ्छ, कोही बेला कोही बेला अप्ठ्यारो जग्गामा पर्छ। जबरजस्ती भन्ने कुरो कहिले गर्नु हुँदैन ड्राइभरले, जबरजस्ती चाहिँ गर्नै हुँदैन। र त्यो गाडीलाई चाहिँ हामीले पहिलो सुरुमा अनलोड गर्नुपर्छ। अनलोड गरेर हल्का भइसकेपछि चाहिँ, हल्का भएपछि चाहिँ त्यो गाडीलाई सजै निकाल्न सकिन्छ है। कुरा चाहिँ त्यसो हो। अब जबरजस्ती गर्छ केटाहरू, भरे त्यो सिन्टेक्स फुट्ने डर हुन्छ। गाईलाई पनि पानीहरू दिँदैछ क्या हौ केटा हो? सुँगुर कत्रो भयो खै हाम्रो सुँगुर पाठाहरू बढेछ त निकै है।
बढेछ, 30 केजीको पुगेछ नि।
हँ?
30 केजीहरू पुग्न आँटेछ नि।
कहाँ पुग्छ 30 किलो पुगेको छैन। यिनीहरूले डुँडमा त हगेको छैन।
डुँडमा हगेको छैन, टाढै हुन्छ।
डुँडमा चाहिँ हग्नु बानी गर्नु हुँदैन, त्यो लट्ठीहरू पसेको निकालिदिनु पर्छ त्यो त।
उता खोलिदिनु पर्ने छ अहिले।
नुहाइदियो यिनीहरूलाई पनि मजाले नुहाइदियो, गरम लागेको छ। पानी बोकेर सुँगुर नुहाउनु पर्ने अवस्था साथीहरू। गाडी जहिले पनि लोडमा कहीँ डिस्टर्ब हुन्छ, त्यस्तो अप्ठ्यारोमा पुगेको छ त अनलोड गरिहाल्नुपर्छ, जबरजस्ती गर्नै हुँदैन। उयो एउटा सानो फुच्चे चाहिँ अलिक बढेन रहेछ क्या हो। फुच्चे यिनीहरूलाई बेसी भयो भने, यहाँ बेसी भयो भने दुधबाट छुट्याइदिएन।
त्यसो गर्नु भनेको चारो खानु दिएन यहाँ।
होइन, यिनीहरूलाई छुट्याउनुपर्छ यता र उता। छुट्याउनु। यो गाई बिक्रीमा छ है साथीहरू, होलिस्टेन। होलिस्टेन हो यो एकदम। उता यो के अरे स्विजरल्यान्ड ब्रिडको होलिस्टेन हो कि, यो बिक्रीमा छ। कोही इच्छुक महानुभाव छ भने त तपाईँहरूले दाम हाल्नु सकिन्छ। एकदम जातको गाई हो, हेर्नुहोस्, छुँदाखेरि तर्सिँदैन। यी लु हेर्नुहोस्, छुँदा तर्सिँदै तर्सिँदैन, नभए गाई त उफ्रिन्छ नि त हो। यसले तपाईँको घाँस दर्रो खान्छ, गोबर हग्छ। आइज। ए लु हेर्नुहोस्, दामी छ गाई। लु कसैले लाने भयो लु बेचिदिइहाल्ने। म दुना किन्छु, दुना दुधै गरेको चाहियो मलाई। एभोकाडो त माथि माथि गएर फलेछ त हौ गाँठे। हाम्रो तल्लो बारी, पहिला हामी माथिल्लो बारी भन्दै जान्थ्यौँ। र यहाँ चाहिँ सब्जी पनि रहेछ हाम्रो यहाँ, चुच्चे करेलाहरू, एभोकाडो, सुन्तला धेरै नै छ यहाँ चाहिँ फ्रुटहरू है साथीहरू। ए, डल्ले पाकेर लटरम्मै रहेछ, केटाले हेर्दैन क्या हौ। ओहो, बिहान यसो ओह्रालो आउँदा यहाँ हेर है सब्जीहरू, यहाँ डल्ले पाकिरहेको रहेछ। यहाँ कुहेर जानुभन्दा त टिपेर माथि लानु फाइदा हो नि। ए डल्ले, आहा। ए ओइ भाइ, डल्ले पुरा पाकेको रहेछ त हौ यहाँ त। अन्त यी अघि डल्ले छैन भनेको होइन? ए गाईलाई पनि पानी दे। यहाँ पुरा रहेछ त खोर्सानी त। तिमीहरूले अघि छैन खोर्सानी भन्दै थियो त।
बारीतिर हेर्न हौ केटा हो, पाकेर भुइँमा झरिसकेछ खोर्सानी। यो चुचे करेला फलेको छैन रहेछ। यो करेला फल्यो भने यति मिठो हुन्छ चुचे करेला। यसलाई चुचे करेला भन्छौँ हामी। तपाईँहरूकोतिर चाहिँ के भन्छ कुनि साथीहरू हो। लु हेर्नुहोस्, अम्बक कति खाने, चुच्चे करेला फलेको छैन रहेछ। सुन्तलामा त फर्सी भयो त अब। इस आमाको बुद्धि यो चाहिँ, सुन्तलामा फर्सी हालिदिएपछि त पुरै फलिगयो नि यो त अन्त। लु पहेँलो भइगयो नि सुन्तला, सुन्तलामा फर्सी। केही छ अब मलाई भन्नु यो विषयमा? केही छैन। कौलोले मल पाएर होला, कौलो बेसी हाइट गयो, टिप्नु नसक्ने अवस्थामा पुगिसक्यो कौलो हो। अहिले हामी यो बारीमा माथिबाट हामी ओह्रालो झर्नु भ्याउँदैन, बिजीको बिजी भयो। यस्तो छ बारीको अवस्था। सागसब्जी त छ नि है। तपाईँहरूलाई पाठा त निकै हुर्क्यो हो। अब के भन्नु तपाईँहरूलाई, यो एभोकाडो चाहियो भने, अम्बकहरू चाहियो, बिउ चाहियो, सबै छ हाम्रोमा। यसको बिउ यो ठुलो खालको, यसको पत्तै ठुलो हुन्छ। यो करिबन एउटै 600-700 ग्रामको फल्छ यसले एउटै हो। उयो मसिनो ठिक्कको हुन्छ उ त्यो हो। र अम्बक ठुलो खालको अम्बक हो यो। निम्बु त दह्रो भएछ यार, आम्मामा निम्बु त कत्रो भएछ। निम्बुको त झ्याङ त खतरा भएछ त हौ, पोहोर हौ। यसपालि निम्बु त भ्वातै आएछ नि हौ। ए आम्मामा निम्बु दह्रो फलेछ यसपालि, निम्बु दह्रो फलेछ। यहाँ हेर्नुहोस्, निम्बु हेर्नुहोस्, पोहोर कति पनि थिएन नि यो निम्बु, हेर्नुहोस् त, पोहोर कति पनि फलेको थिएन। यसपालि निम्बु त डरलाग्दो फलेछ त हौ। कत्रो बोट भएछ हौ निम्बुको त, कमिला लाग्दै रहेछ। यसलाई गोडगाड पारेर दबाई हान्नुपर्ने रहेछ निम्बु। सुन्तला चाहिँ खतम भएछ हौ, निम्बुको बोट त दह्रो भएछ, सुन्तला लाग्यो कि कमिला लागेछ। सुन्तला यस्तो भएछ, पहेँलो पोहोर सुन्तला चाहिँ खतम भयो मेरो। दुईवटा त ती ठाउँको ठाउँमै सुकिहालेछ। माथिबाट यहाँ ओह्रालो नआउँदा बिजी हुनुको कारणले सुन्तला ठाउँको ठाउँमै गयो। यी खङ्ग्रङै भयो, यसले स्याहार पुगेन, किराले खायो फेदमा, दुःख लाग्यो। यो पनि गएछ सुन्तला, फेद यसमा फेदमा किरा छ, ऊ किरा लागिरहेछ ऊ फेदभरि ऊ हो। के गर्नु अब, मान्छे बिजी हुँदा चाहिँ यस्तो हुन्छ है धोका। यो आमाले इस्कुस हालिदिएको छ, होस् अब के चाहिँ गर्नु, उपाय छैन। फर्सी हाल्दैछ, दुःख लाग्दो सिन भइगयो नि अब। त्यत्रो दुःख गरेर ल्याएर रोपेको सुन्तला पोहोर पराल दामी भएर फलेर पनि खाएको। अब यस्तो समस्यामा छु कि साथीहरू म। पहिला हामी यहाँ हुँदा माथिल्लो बारीलाई बिसार थियो, अहिले हामी माथिल्लो बारीमा छौँ, यहाँ तल्लो बारी बिसारमा भएको। कफीको बोट झ्याम्मै छोपिरहेछ। अब यो फर्सी प्लातप्लुत पारौँ भने घरको आमा कराइहाल्छ हो, किन काटेको भन्छ। अब नकाटौँ, कफी सुन्तला सबै खतम बनाइदियो। दुःखको कुरो त्यही छ। ठिकै छ, अब अस्ति प्लान गरेको राम्रै हुने रहेछ। यो सबै सुन्तला मरेपछि चाहिँ सबै निकाल्छु, यहाँ ठुलो फार्म बनाउँछु लोकल कुखुराको लागि, ठुलो फार्म बनाउँछु, खोर लोकल कुखुरा पाल्छु त्यहाँबाट। लु जेसुकै होस् बरु है। र पनि अहिले अब छ अलिकति हाम्रो सागसब्जीहरू त आफ्नै बारीतिरै छ, अहिले पनि खोज्यो भने त यहाँ चाहिँ है। ल तपाईँलाई बिउहरू चाहियो भने भन्नुहोस् होला। यो उयोलाई गोड्नु पर्ने रहेछ, दबाई ल्याएर आउनुपर्छ। निम्बुलाई किरा लाग्ने चान्स भयो है। अम्बक त दर्रो कति खाने यो, अब अम्बक त चारपट्टि छ हाम्रोमा। ल साथीहरू यस्तै रहेछ तल्लो बारीको हालखबर। माथि जाँदा तलकोलाई बेहालत, तल आउँदा माथि बेहालत भन्ने कुरो चाहिँ त्यस्तो छ। भोलि पर्सि चुचे करेला फलेपछि तपाईँहरूलाई देखाउँला नि फेरि हामी। डिपोजिट पनि गरिदिइराख्ने, त्यसमा पनि थापिराख्ने, थापिराख्नु।
पानी ल्याएर गाई सुँगुर नुहाउनु पर्छ। अब के भन्नु, गाईलाई दियो पानी, पानीकै दुःख कहाँ सक्छौ? त्यो माथि डाउन भएन, हेरौँ त। म यहाँ गाडी फसाएर पक्री यहाँ। अब हेरौँ, खाली त गऱ्यो, निक्लिँदैन यो होरिलले कामै गरेको छैन, अलिक उँधो सेप्नुपर्छ नि त।
सत त बेग्लै छ।
त्यति
काटेको।
उयोबाट बल्ल उगाएर त, बल्ल उगाएर त। यो स्किडको चाहिँ यही हो। फोरिलले काम गरेको छैन भने चाहिँ कुन चक्कामा स्किड हुँदैछ त्यहाँ चाहिँ बलुवा छर्किनुपर्छ। बलुवा बलुवा उगाउँदैछ। जहाँ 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 स्किड गर्दैछ त्यहाँ बलुवा हाल त,
यही मात्रै सिट गरेको।
अरू जग्गा गरेको छैन।
यही मात्रै।
अझ हालौँ, अझ हालौँ, 3-4 मुठी हालौँ। अब लास्ट अप्सनै बलुवा हो साथीहरू, बलुवा हालेपछि भइहाल्छ। फोरिलको त्यो सबै चापाको नट चाहिँ लुडेर गएछ, हबको नट कि त्यो बनाउनै नभ्याएको केटाले हालेछ गाडी। आज गोठ सफा गर्नु जाँदा पानी ल्याएर आएको, लोडमै निकाल्नु खोज्छ। अन्त लोडमा निकाल्दा त गाडीलाई झड्का पर्छ, फेरि सिन्टेक्स फुट्ने डर हुन्छ। अहिले गाडी खाली गराएर चाहिँ गर्दैछु। अब केटाहरूको बुद्धि फेरि मूर्ख बुद्धि, अनलोड गरिहाल्नुपर्छ नि। भयो,
अलिक तल हाल्छु।
अलिकति कुन कुन चक्का स्किड गर्छ त्यहाँ हालौँ, बलुवाले काम गरिहाल्छ दामी। फोर व्हिलको पावरै बलुवा। र त म भन्छु त गाडी चाहिँ टु व्हिल चाहिँ मलाई मन नपरेको कारण त्यो फोर व्हिल नै चाहिन्छ। गाडी चाहिँ जहिले पनि मलाई जस्तो सुकै इन्जिन होस्, ट्रेनको इन्जिन होस्, तर फोर व्हिल भएकै चाहिन्छ मलाई गाडी। ल भाइ यहाँ खिच त, म स्टार्ट गरेर निकाल्छु। देख्यौ हो रहेछ बलुवाको काम।
बल्लले
बलुवा भनेको चाहिँ बलुवा हो यो।
अब जान्छ अब त ब्याक गर्दा।
यो कुरा चाहिँ अब याद गरिराख्नु। देखिस्, बलुवा भनेको चाहिँ त्यतिको हुन्छ नि पावर। यी साथीहरू यहाँ हालेको केटाहरूले गाडी निक्लेन, गाडी निक्लेन मेरो भनेर बसिरहेको छु। बिहान कति बजी हालेको? बिहान कति बजी हालेको गाडी? 10 बजी हालेको गाडी हो, 10 बजी हालेको गाडी 12 बजी म आएर निकालिदिएको। अब किन ढिलो आउँछ भनेको त गाडी निक्लेन अरे, कहाँ फस्यो फस्यो भन्छ। ल अब आफै फेरि 10 बजी हालेको 12 बजी निकालिदियो, त्यो पनि बलुवा हालेर। त्यति दिमाग लाउँदैन केटाहरू। फोर व्हिलले काम गरेको छैन। तपाईँहरूको गाडी पनि टु व्हिल गाडीहरू कहीँ गएर स्किड हुन्छ झारमा है, हिलोमा, केही पनि नगर्नुहोस् तपाईँले, सिम्पल बलुवा हाल्नुहोस्, चारटै चक्कामा जहाँ स्किड गर्दैछ त्यहाँ बलुवा हाल्नुहोस्, फुत्तै हो गाडी, फुत्तै, प्रेसरै पर्दैन गाडीलाई। निकालिदियो त मैले होइन, निन्जा टेक्निक भन्छ यसलाई। कुरा बुझ्यो?